यी पुरै कोइला
कडा पो खानुपर्छ त, तितो तितो खालको।
कोइला भइगएछ। यी इस्कुस डढी गएर यी थालसम्म डढी गएछ गाइस। यो चाहिँ हाम्रो आजको माछाको तरकारी गाइस साथीहरू। ल
मलाई त
है माछा मारेर अब चाहिँ खाइयो अनि अब लाग्ने हो घर। माछा। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आजको बसाइ चाहिँ लास्ट रमाइलो भयो, अलिअलि खुट्टातिर जारो जारो पनि भयो र पनि एकदम बब्बाल अविस्मरणीय छन्, रमाइलो भयो। र अहिले चाहिँ हामी अब यहाँ उठेर यहाँनिर खाजासाजा खायौँ भन्दा पनि खाजा चाहिँ यहाँनिर इस्कुस उसिनेकै है पुरै डढी गएछ। त्यसले गर्दा
त्यो लाउनु न,
इस्कुस पनि हाम्रो खाजै पुरै डढी गएछ।
कहाँ बेसी हुन्न हो।
यी पुरै कोइला
कडा पो खानुपर्छ त, तितो तितो खालको।
कोइला भइगएछ। यी इस्कुस डढी गएर यी थालसम्म डढी गएछ गाइस। यता हाम्रो भाइले पुरा यहाँ दिनुहुँदैछ।
मलाई चाहिँ त्यहाँ यसले चाहिँ बोटमा लगाएर राख्नु है।
र यता कफी, यहाँ कफी आज खाने बनाउँदैछ मामाले, कफी खाने भनेर।
चाहिँ कफी त कडा कडा खानुपर्छ क्या पुरा कालो भएको यो कति कालो कहाँदेखि कालो
पुरै कफी त होइन त खोर्सानी लगाए जस्तो भएछ, अर्कै कलर त। र यता माछा पनि आगो एकतिर गएर यहाँ माछा पनि सुकेन जस्ताको तस्तै भएछ, अलिअलि मात्र पानी उभिए जस्तो छ।
सुकाउनै छ बाँकी गर्नुपर्छ कि यति मात्रै देखाउँदै
ल गाइस, आजको रात चाहिँ यस्तै भयो है, रमाइलो प्लस हल्का जारो जारो पनि भयो।
सुकेर भयो भने यति चाहिँ देखाउँदैन यति चाहिँ बाँकी
अब हामी यहाँ खाजा खाइवरी अब फेरि अर्को द्वालो मार्न तल जान्छौँ। हेरौँ कति मारिन्छ अब आज। हिजो चाहिँ ठिकठाकै मरो भनौँ न, खासै धेरै चाहिँ मार्न सकिएन। अब यहाँ हामी कफी चियाहरू खाएर खाजा खाएर जान्छौँ गाइस। Let's चाहिँ ल ए साथी हो, चिया खामै कफी।
अलिअलि कान्छाले लियो।
त्यति नै छ। ल यता माछा एकदम आगोमा दुनु सुक्दैछ गाइस।
अनि यसले पो ठिक गर्छ त।
अर्ग्यानिक रेस्टुरेन्ट हो,
यो जस्तो अर्ग्यानिक भनेको चाहिँ कहाँको अर्ग्यानिक हो यो।
अर्ग्यानिक रेस्टुरेन्ट यही हो। अर्ग्यानिक रेस्टुरेन्टमा जस एकदम
कफीमा हाल्ने हो, कफीमा हाले पनि भयो, अब त्यति खाए पनि भयो।
आगोमा माछा सेकिँदैछ दनन।
यो त अनि लेकमा इलेक्ट्रिक भन्छ कि सुरुको जान्छ किन
हजुर यहाँ लाग्यो खोइ त्यही दिनुहोस् न यता। ए
यो पनि लेकमै फलेको यो भन्नुपर्छ।
ल ए साथीहरू, आज हामी फेरि यो द्वालो मार्ने कुरो हुँदैछ र मार्न लागेको। अब यता हाम्रो दिपाल दा यहाँनिर खोल्नलाई सुरु गरिसक्नुभयो। अनि मार्ने चाहिँ हामीले आजको यो हो, यो पल्लोपट्टि र यतापट्टि यो हो। तर माछा चाहिँ खासै धेरै छैन यहाँ चाहिँ, यसो एक छाक चाहिँ छ होला भन्ने अनुमान छ हाम्रो। हेरौँ कति मर्छ। हेर्छु गाइस। ल साथीहरू, द्वालो चाहिँ फर्काइसकियो। द्वालो चाहिँ ट्याप्पै बनाइयो, तर यहाँ कति पानी भित्रबाट छिरेर अलिकति ट्याप्पै भएन, नभए चाहिँ ट्याप्पै नै भयो। द्वालो चाहिँ एक नम्बर फर्काइयो। अब हेरौँ यहाँनिर कति माछा निस्किन्छ। एक छाक चाहिँ हुनैपर्ने हो हाम्रो अनुमानमा। तल हाम्रो भाइ र मामा चाहिँ तल खोल्नुहुँदैछ, यता हामी चाहिँ यहाँनिर खोल्दैछौँ गाइस। ल यस्तो छ, हेरौँ माछा कसो हुँदैछ। साथीहरू यहाँनिर अहिले चाहिँ उद्घाटन भइसक्यो, यति मरिसक्यो। अब यहाँ डढिया थापिएको छ, हेरौँ त्यहाँ कति माछा भयो यतातिर। हजुर मामा हो। ल ए साथीहरू, अब चाहिँ हामी यहाँनिर माछा यहाँ अलिकति निकालियो र यहाँ करेन्ट चाउचाउसँग अब यहाँ भिजो कुप्रेको बासी भात खाइँदैछ। ल यस्तै छ। ल यहाँनिर यता यहाँ मामा खानुहुँदैछ र दिपाल दाइ यहाँ भाइ यहाँ पुरा यहाँ करेन्ट चाउचाउसँग झमझम यता भात छ। ल यस्तो छ। ल भाइ हान्नु है। ल साथीहरू, माछा चाहिँ यहाँनिर अलिअलि निकालियो, लगभग 1 केजी जति चाहिँ निकालियो होला कि यहाँनिर। अझ अलिकति मार्नु बाँकी छ, यो उता यतापट्टि मार्नु बाँकी छ। तँलाई म माछा देखाउँछु। माछा चाहिँ ल यति मारियो, अब 1 केजी जति छ गाइस। र अब हामी खाना खान्छौँ। अब चाहिँ हामी यहाँ पर टक्कसँगले खाना खाने प्लान गरियो गाइस। यहाँनिर चाहिँ हाम्रो आजको माछाको तरकारी गाइस। साथीहरू ल
मलाई त काका
हुन्छ, माथि दुईजनाले खाना सुरु गरेको यता। ल गाइस, अब हामी खाना खान्छौँ।
है माछा मारेर अब चाहिँ खाइयो अनि अब लाग्ने हो घर। माछा।
ल साथीहरू, अब हाम्रो माछा चाहिँ हिजो र आज गरेर लगभग खासै धेरै चाहिँ मार्न सकिएन, 4 केजी जति चाहिँ मारियो होला गाइस। भन्दै अब हामी चाहिँ अहिले समय पनि अब लगभग लगभग 4 बज्न लाग्यो। त्यसले गर्दाखेरि अब हामी चाहिँ यहाँनिर अब यो मारिसकेर अब घर जाने तर्खर गर्दैछौँ गाइस। माछा धेरै नमारे पनि रमाइलो चाहिँ एकदम बब्बाले भयो गाइस। ल यो कतिजनालाई थाहा छ थाहा छैन, यो चाहिँ भन्छ हाम्रोतिर काँडे धडिया। यहाँ चाहिँ माछा पछि निस्किन सक्दैन, काँडा हुन्छ भित्र। यता हाम्रो भाइ हुनुहुन्छ यता। ल यसरी हाम्रो सामानहरू अब यहाँनिर प्याकिङ हुँदैछ, कतिवटा झोलाहरू। ल यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। मेरो फिसिङको भिडियो के कस्तो लाग्यो गाइस प्रतिक्रिया दिनुहोला र प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला म सानो युट्युब च्यानललाई। भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। फेरि यस्तै यस्तै भिडियो लिएर म तपाईँको माझ आउने कोसिस गर्नेछु, आउनेछु भन्दै म तपाईँहरूको भ्लगबाट म अहिले बिदा हुन्छु। हस्त, सी you next भिडियोमा भेटौँला गाइस।